Hello, good morning, good morning from Damauli. आज चाहिँ घरमा होइन, अनि आज चाहिँ हामी म र सुमन चाहिँ मुस्ताङतर्फ लाग्दैछौँ है। म चाहिँ लगभग अब रेडी गर्दैछु है, सामान प्याक गर्दैछु। अहिले 8:18 भइसक्यो, घरमै छु। अनि यहाँबाट म सुमनलाई पिकअप गरेर त्यहाँबाट हामी निस्किनुपर्छ। अलिक छिटै हतार छ, ढिलो ढिलो भयो कि खै, अब हेरौँ होइन। अनि फेरि पोखरा गएर एकछिन बस्नुपर्छ, त्यसपछि मुस्ताङको डेस्टिनेसन छ आज हाम्रो, त्यही हो, हेर्दै गर्नु होला है। गुड मर्निङ होइन, ल किप वाचिङ। ल यता ल सास हेलो गर त, बाबाले हेर्छ कि ल हेलो गर।
यहाँ हो के बाबालाई देखाउने हो हो होइन
ल आज खाना यहाँ सुमनकोमा खाएर हामी निक्लिन्छौँ एकछिनमा।
बाबालाई कमाएर लाग्यो। निस्किनु चाहिँ कति बेला हो, यहीँ ढिलो भइसक्यो।
ढिलो ल सास ल।
हेलो भन्दै न।
हेलो भन न बाबु, फोनै गरेँ त।
अहिले चाहिँ हामी यहाँ ठ्याक्कै हाइवेबाट होइन, यहाँ पृथ्वी हाइवेबाट चाहिँ हामी अब दुर्गा मन्दिर कटेर हिँड्दैछौँ होइन। अहिले चाहिँ 10 पनि बजिसक्यो, हाम्रो बल्ल सुरु भयो यात्रा। अब पोखरा हुँदै कहाँ पुगिन्छ है हेर्दैछौँ होइन। बाटो पानी पऱ्यो भन्दै थियो, म र सुमन यहाँबाट निस्क्यौँ होइन। पोखरामा फेरि उसको रुममा बसेर एकछिन त्यहाँबाट सामान प्याक गरेर अनि चल्छौँ हामी मुस्ताङको लागि। आजको यात्रा मुस्ताङतर्फ। ल यस्तो छ। ल हामी चाहिँ अहिले दमौलीको पुरानो चाइना पुल नयाँ चाइना पुल बन्दैछ होइन, बन्दैछ। पानी पर्छ जस्तो छ, पोखरातिर चाहिँ पानी परेको रहेछ भन्दै थियो। माथि मानव ल है त हाम्रो यात्रा जारी छ। 4 भैरवपुर आकाश चाहिँ आज त खुलेन है, यहाँबाट हेर्दा चाहिँ। बाटो देखिँदै अब स्नोफलहरू चाहिँ भइरह अरे, अब अप्रिलको महिना के भइसक्यो अब हेरौँ अब के कसो छ। ल अहिले चाहिँ यहाँ 12 बजिसक्यो, हामी चाहिँ यहाँ
ए हेलमेट पनि लाएर जानु लाग्यो
के अन्त अनि हामी चाहिँ अब यहाँ निस्क्यौँ है। अब यहाँबाट हामी लाग्छौँ रामबजारतर्फ सामान लिन अलिअलि। यहाँबाट चाहिँ हामी पेट्रोल फुल अप गरेर सर लाग्नु पर्ला नि। अहिले चाहिँ हामी ट्याक्क पृथ्वी चोकको बाटो पेट्रोल हालेर फुल पेट्रोल हामी अब लाग्यौँ होइन। अहिले चाहिँ 12:30 नि कटिसकेछ, 12:44 भइसक्यो है। हामी बल्ल अब यहाँ पोखरादेखि लाग्दैछौँ है। सबै सामानहरू सब कुरा क्लियर भएर अब ठाउँ ठाउँमा बिसाउँदै जान्छौँ होइन। यस्तो छ अहिले पृथ्वी चोकको कन्डिसन, लक्कन चोक बनाएको। अस्ति भयो नि दुई तिनचोटि आइसक्यो, बुवासँग आयो गयो, केही नि गरेन, घुमे भए भिडियो गर्ने। अब हामी लाग्छौँ सरासर पैसा उडाएर
पैसै पैसा चाहियो हेम्जाको बजारमा।
ल जाउँ बाटैभरि पैसा फालेर यार, के यस्तो अचम्म यार,
पैसा खाने ठाउँ क्या हो।
पैसा फल्ने सडक हो। ल हामी चाहिँ यता अब हेम्जाको रुट हुँदै लाग्यौँ होइन, यस्तो छ। यहाँबाट चाहिँ तपाईँले सुतेको जस्तो देखिन्छ है। बसन्ती बस यो डाँडा बाटै हो। ए ऐसुले व्यक्तिको लाइन छ, चिसो हाल्यो अहिले 1:45 भयो।
ज्याकेट।
माथि चौक छ। हामी यहाँ कुस्मा आइपुग्यो भने सब रेनकोट लगाएको।
केही छैन, केही छैन।
अब हामी अलि अगाडि बजारतिर गएर यसो चायपान हान्न पर्ला है। 2 घन्टा जस्तो भयो कि है, 2 घन्टा भयो।
कहाँ हो? कता हो?
कता हो भन्नु माथि माथिमा।
यही हो नि।
अहिले चाहिँ
सुनसान छ त।
हामी चाहिँ अहिले यहाँ बेनी बजार होइन छ। आधी छ क्या बजार ठुलो, आधी त बाँकी
कता आएछ नि? हामी कतातिर आएछ?
त्यताबाट पुल पर्दो रहेछ क्या, ठुलो पुल छ क्या यताबाट पर्ने।
उता नि।
गाडी
कहाँ
हजुर हजुर,
मान्छे हिँडेको, गाडी साडी नि हिँडेन त।
छ त अगाडि गाडी।
गाडी पनि हिँडेन त यहाँ त।
हामी चाहिँ अब यहाँ
यही होइन?
कालीगण्डकी ब्रिज बेनी बजार।
कता हो?
हामी चाहिँ अहिले यहाँ ट्याक्क बेनी बजार पारी ट्याक्क लागि चाहिँ हामी चियापान कार्यक्रम गर्नु पर्ला होइन?
हो।
पर्छ। यहाँ ठ्याक्क बेनी बजार कटेर है यहाँ चाहिँ।
रोक्ने रोक्ने जाने हो।
के अरे? किन जाने होइन, के धेरै टाइम छ। के छ भने बिएस 2 घन्टा छ, चार्ज सक्छ भनेपछि ठ्याक्क 6 बजे गएर भेटाउनु।
माथिबाट चाहिँ।
अब चाहिँ हाम्रो लगभग 50 किलोमिटर छ यहाँदेखि जोमसोम पुग्न। अनि यहाँको हिसाबले चाहिँ लगभग 1.5 घन्टा। अब बाटो चाहिँ अहिलेसम्म त्यस्तो नराम्रो छैन होइन, सबै ठिकठाकै छ। अनि बाटोमा यस्तो ढलानहरू यताउता भइसकेको छ है। हालिदिइहालौँ न तातो पानी क्षेत्र आइसक्यो हामी होइन। यहाँ चाहिँ पुरा भिडभाड छ होइन तातो पानीको लागि, एकदम पवित्र ठाउँ भनौँ न, हट स्प्रिङ। मान्छेहरू यहाँ तातो पानीको लागि आउँछ। बाहिरै हो कि भित्र हो? यहाँको भ्यू चाहिँ भारी छ होइन।
हामी यहाँ रूप्से झर्ना आइसक्यौँ होइन। अनि अहिले कति बज्यो? 5:16 भयो। रूप्से झर्ना आइपुग्यौँ यहाँ हामी। यस्तो छ होइन, मान्छेहरू हेर्नलाई भिड छ वरिपरि। अलिकति क्लोज सर्ट देखाइदिन्छ नजिक गएर होइन। हामी चाहिँ यहाँ रूप्से झर्ना आइपुग्यौँ होइन। त्यस्तो छ होइन, यस्तो छ, वरिपरि घुम्ने भिड छ। माथि सबै जाने भर्याङ बनाएको रहेछ, देखिस् भर्याङ के टुप्पामा।
खै भरे कहाँ बनाएको भरे?
अँ भर्याङ देख्छ त्यहाँ दुइटा रे।
ए त्यो त माथि उताबाट होला।
यहाँ चाहिँ डिजल स्टेसन रहेछ होइन। रुप्से कटेपछि दामी देखेको
चेक पोस्ट रहेछ क्या यहाँ? अनलाइन पर्मिट अनलाइन पर्मिट के गर्नु
गर्दैन होला। प्रहरी चेक पोइन्ट के नि ल न।
भनेर।
बज्यो होइन, अहिले हामी छौँ लेते। अनि लगभग अब 1 घन्टामा हामी पुग्छौँ होला दमसम। यस्तो छ, लास्टै चिसो छ अहिले होइन। कति छ मोबाइलमा हेर्दा वेदर टेम्परेचर कति छ होला? 7-8 होला। ए त्योभन्दा तल त पुरा दमसम 26 किलोमिटर 1 घन्टामा पुग्छ।
26 अझै। लाग्दैन एक घन्टा।
ए लेते कटेर बस्दैछौँ हामी। यहाँबाट हल्का राम्रो भ्यू देखिन्छ नि फोटो क्या। जाडो छ यार, चिसो न चिसो छ सक्यो।
जाडो हुन्छ कि यहाँ।
जाडो। के खाने हो?
होइन त।
बाटो चाहिँ राम्रै छ, त्यस्तो साह्रो पानी नपरेको। तिमीहरू यतै बसेर उता घुम्न गयो होला नि त।
कहाँ बस्छ त नि यिनीहरू?
ठिक ठिक, उता त्यता के मजाको छ है रोड। छ पुरा डाँडा जस्तो भएर पुरानो घरहरू दोबाङ बजार। शान्ति बजार। फाइनली मुस्ताङ। लगभग एक महिना, मनाङको एक महिना पछि, मनाङ 5-6 तारिक गएको मुस्ताङ आयो अहिले।
भिलेज मार्फा बाटै छ यहाँ चाहिँ ठाउँ बस्ती। हाम्रो आजको बसाइ चाहिँ जोमसोम है। हामी अहिले छ यो Marpha. Welcome to Marpha village. Marpha village हामी क्रस गरेर जान्छौँ हामी जोमसोमतर्फ। मार्फा लेखेको नि त ठुलो, देखिस् मार्फा लेखेको। त्यही हो, यताको ल्यान्डस्केपहरू यस्तो छ होइन। अहिले खिच्न बरु बल्ल ए 6:57 होइन। हामी लगभग 12-1 बजीतिर हिँडेको थियो यहाँ पोखराबाट होइन। अनि ल त्यही हो, 6 घन्टा, लगभग 6 घन्टामा मजाले आउँदो रहेछ क्या होइन। हामी त स्कुटीमा अझै है। जोमसोम चाहिँ हामी आइपुगिसक्यौँ होइन। यस्तो छ, उज्यालै छ अहिले होइन। समर टाइम ट्याक्क यहाँ झिलिमिली लाइटहरू बल्न सुरु भइसकेको छ। साँझ साँझ छ। म चाहिँ मनाङमा किनेको टोपी लगाएर जाडो छ है, जाडो एकदम जाडो छ, हिउँ नपरे पनि होइन। अहिलेलाई हामी चाहिँ अब आज यतै बस्छौँ होइन, कहाँ हुन्छ अब यसो हेरेर। अनि त्यसपछि भोलि लाग्छौँ बरु मुक्तिनाथ अनि माथि मुस्ताङतिर मेन ठाउँतिर। ल है त।
यो म्याजिस्टी हान्ने हो।
ल अहिले चाहिँ हामी यहाँ जोमसोममा छौँ होइन। अनि यताउता गरेर अनि रुम खोज्दा चाहिँ यहाँ बल्ल जोमसोममा चाहिँ प्याक रहेछ, माथि मुक्तिनाथतिर चाहिँ अलिक खाली थियो अरे। अनि हामी आइसक्यौँ यहाँ बस्नलाई। ल। हामी चाहिँ आज यहाँ जोमसोममा तङ्बा तान्दै होइन, अस्ति मनाङमा नि खाइयो, आज यता ट्याक्क। अनि एकछिनपछि खाना खाइन्छ होइन। जाडो जाडो छ, बेलुका हिउँ पर्छ जस्तो छ है वेदरमा हेर्दा। खाना हुँदैछ।